So good morning everyone, welcome back to my YouTube channel. म चाहिँ अघि नै उठेको, अन्त एक दुईवटा कामहरू सकेँ, मेरो पानीहरू बोल्नु थियो त्यो सब कामहरू सकेँ। अन्त कोकोलाई पनि नुहाइदिइरहेको किनभने बादमा भ्याउँदैन भनेर के। अहिले चाहिँ मेरो अब एकछिन निचे जाने काम छ, अनि निचे गएर चाहिँ मेरो प्याकिङ गर्नु छ। मैले प्याकिङहरू केही पनि गरेको छैन नि त, डल्लै टाइम छ भनेर। अन्त फेरि सामानहरू पनि मलाई धेरै लानु थिएन, त्यही कारणले गर्दाखेरि चाहिँ गरेको थिइनँ, बिहान गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ नि त। सो अब एकछिन निचे जान्छु, फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु। अन्त दादा आउनुहुन्छ 10 बजी भन्नुभएको छ, किनभने हाम्रो ट्रेन छ 12 बजीको, अनि यहाँबाट जानु त 1 घन्टा त लाग्छ नि त। सो त्यही अनुसारमा चाहिँ हामी 10 बजी जाऊँ भनेको छु कि दादाले पनि त्यतिखेर नै जाँदा ठिकै टाइम हुन्छ भन्नुभएको छ। अन्त तपाईँहरूलाई अब म एकछिनमा भेट्छु है। अन्त हिजो अचार त यति धेरै टेस्टी भएको थियो, यति धेरै टेस्टी भएको थियो, तपाईँहरूलाई के भन्नु म। अब म कम त खाएको मैले फेरि राति नै, अन्त बट्टामा चाहिँ यति मात्रै हालेँ मैले। भर्खरै म चाहिँ फ्रेस भएर निस्केँ। अब चाहिँ म मेरो एक दुईवटा सामानहरू हाल्छु, प्याकिङ गर्छु। यहाँ चाहिँ लुगाहरू बेसी लाँदिनँ नि त म, यति मात्रै छ क्या। अब चाहिँ म प्याकिङ गर्छु हो, बेसी त छैन, यति मात्रै लुगाहरू हो। जामा पनि लानु कि नलानु भइरहेको छ, के गर्नु अब यो लानु नलानु, यो
लानु।
यहीँ राख्नु कि लानु?
घुम्नु जान्छ होला नि त।
बेसी छैन, तपाईँहरूले देखिहाल्नु भयो मेरो लुगा बस टी सर्ट र यो नयाँ टी सर्ट किनेको थिएँ मैले हो। यो पनि दामी थियो, चाहिँ H&Mबाट किनेको थिएँ। अहिले तपाईँहरूले पनि H&Mमा पनि अहिले धेरै सेलहरू आएको छ है, तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ। तर यो चाहिँ मैले सेलमा लिएको थिइनँ, सेल आउनुभन्दा अगाडि लिइसकेको थिएँ कि हुन्छ। अन्त जामा पनि हालिदिइराख्नु, यसको ट्याग पनि खोलेको छुइनँ, हेर्नुहोस् न मैले। टी सर्ट हालिदिउँ, यो पनि नयाँ टी सर्टै हो। बस यति मात्रै छ मेरो, अरू केही छैन, मलाई अरू केही पनि हाल्नु छैन। ए मेकअपको सामानहरू छ, अन्त मेरो यो ट्रिटमेन्ट क्रिमहरू पनि छ, तपाईँहरूलाई म देखाउँछु ल। अन्त अचार चाहिँ यहाँ हेर्नुहोस् न, यत्रो डब्बामा भयो होइन, त्यो पनि यति मात्रै छ। म र आमाले हिजो त अलिअलि त खायौँ, त्यो कस्तो टेस्टी लागेको कि म त खाइराख्नु मन लाग्छ कि यो रुममा पुगेपछि चाहिँ म चाहिँ बट्टा पक्रेर चाहिँ खाइराख्छु जस्तो खालको क्या, यस्तो चाहिँ मिठो भएको छ। कति टाइम बनाउनु भयो कि, तर यो चाहिँ नि सबैभन्दा चाहिँ सबसे बेस्ट चाहिँ यो भएको छ क्या। अन्त यस्तो हो कि अरू बेला फ्लाइटमा जाँदाखेरि चाहिँ धेरै उयोहरू हुन्थ्यो, सामानहरू चाहिँ थुप्रो थुप्रो हुन्थ्यो होइन। अन्त आज ट्रेनमा जाने टाइममा चाहिँ नि सामानै छैन, बस खाली खाली ट्रलीहरू चाहिँ अब लाँदैछु। अन्त वहाँबाट आउँदाखेरि चाहिँ चाहियो नि त, लिएर आउनु पऱ्यो नि त सामानहरू कि। अनि त्यही कारणले गर्दाखेरि यहाँ पनि लुगा, उहाँ पनि लुगा, कति थुपार्नु होइन उहाँ। मैले सोचेँ कि उहाँको लुगा उहीँ होस्, यहाँको लुगा यहीँ भनेर चाहिँ मैले आधा लुगा डल्लै यहीँ छोडेर चाहिँ म जाँदैछु हो। अन्त आज चाहिँ हामी जाँदैछु ट्रेनमा, राजधानी एक्सप्रेसमा हो। अनि त्यो सेकेन्ड एसी, म त फर्स्ट टाइम ट्राभल गर्दैछु, धेरै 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 साल अरू ट्रेनतिर त म ट्राभल गरेको छु कि, तर यसमा चाहिँ गरेको छुइनँ। सो यसको एक्सपिरियन्स पनि कस्तो हुँदो रहेछ तपाईँहरूलाई म भन्छु। अनि म र शशिनाना जाँदैछु फ्लाइटमा चाहिँ। हामी चाहिँ नगएको कारण चाहिँ अहिले नि वेदरहरू कस्तो भइरहेको छ, अन्त कतिवटा फ्लाइटहरू भइरहेको छ नि त, त्यही कारणले डरले चाहिँ अन्त भन्नुभयो कि उयसमा जाउँ भनेर ट्रेनमा। अन्त फेरि ट्रेन र फ्लाइटको टिकट पनि सेम हुँदो रहेछ। मलाई याद मलाई लाग्दै थियो कि अलिकति कम हुन्छ होला टिकट्सहरू चाहिँ भनेर सोचेको थिएन, तर एकदम जस्तो म पहिला फ्लाइटको टिकटमा पनि 7,000 8,000मा त मतलब गएकै हो नि त कि। अन्त यसमा पनि कति पऱ्यो भन्दाखेरि चाहिँ यो सेकेन्ड एसीको चाहिँ 6,000 पऱ्यो होइन। अनि त्यसमा त मलाई यस्तो लाग्छ त्यो 6,000 दिएर एक दिन डल्लै बिताउनु भन्दाखेरि त 6,000 7,000 1,000 थपेर त हामी फ्लाइटमा 2 घन्टा पुग्छ होइन। तर पनि अब त्यो डरले गर्दाखेरि चाहिँ हामीले सोच्यौँ कि ए होस्, ट्रेनमा पनि नचढेको कति भएको थियो। अन्त यो फर्स्ट टाइम हामी चढ्दैछु, एक्सपिरियन्स गर्छु कि कस्तो हुँदो रहेछ भनेर है। तर अब चाहिँ म बिस्तारै बिस्तारै रेडी हुन्छु, टाइम त छ। अन्त म नुहाएर पनि निस्किहालेँ, अब मेकअप टेकअप गरौँ, अनि त्यहाँपछि तपाईँहरूलाई भेटौँ। ए तपाईँहरूलाई म एउटा उयो पनि देखाउँछु ल, मैले आज ट्रेनको लागि मैले एउटा आउटफिट किनेको थिएँ कि मिन्त्राबाट, तपाईँहरूलाई कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनुहोस् होला, म ल्याउँदैछु है। सो आज चाहिँ म यही आउटफिट लगाएर जान्छु, लुगै छैन नि त, त्यही भएर मगाएको लास्टमा त ट्रेनमा जाँदाखेरि अलिक सजिलो होस् भनेर होइन। केटीहरूको यही हो, जहिले पनि जहाँ जान्छ नयाँ चाहिन्छ होइन। यो चाहिँ ट्राउजर हो, अनि यसको चाहिँ यो सेट चाहिँ मलाई धेरै मन पऱ्यो कि एकखेप हेर्नु बित्तिकै मन परेर चाहिँ मैले लिएको। यहाँ छ हेर्नुहोस् ल है, नाइट ड्रेस जस्तो देख्छ तर यो नाइट ड्रेस चाहिँ पनि नाइट ड्रेस हो भन्दै थियो कि, तर यो नाइट ड्रेस चाहिँ होइन, यो लगायो अनि टक्कै स्यान्डल लगायो, ब्याग बोक्यो गयो। अनि ब्याग चाहिँ मलाई कालुले दिइरहेको छ, त्यो एचएनएमको ब्याग हो। अनि त्यो चाहिँ सबसे सजिलो लाग्यो, तर नि अलिकति चिसो जग्गामा चाहिँ लगाउँदाखेरि चाहिँ हुँदो रहेछ के, किनभने अलिकति मोटो मोटो छ। अन्त अब त एसीमा हो भनेर चाहिँ अब अलिक तातो हुन्छ भनेर चाहिँ यो उयो गरेको लगाएको आज। नभए चाहिँ यस्तो गर्मी टाइममा चाहिँ त्यस्तो सक्दैन क्या, अलिक विन्टर टाइममा चाहिँ लगाउनु सक्छ, अलिकति मोटो छ नि त कपडाहरू यस्तो छ।
मोटो होइन हौ, पोल्ने पोल्ने खालको कपडा हो।
पोल्ने पनि छ, अलिकति मोटो पनि त छ, कटन होइन नि त यो त, तर यो कटन चाहिँ होइन है, यो चिप्लोवाला हो है। अब चाहिँ म पिउनु आँटेको छु कफी। अन्त आज चाहिँ मैले लेमन नखाएर चाहिँ घी हालेको। आमा भएन,
पिसिँदैन, पाउरै छैन त्यो मेसिनको।
खस्रो पिन्ने चाहिँ पिन्ने, तर खस्रो पिन्ने हो।
खस्रो होइन, फोनमा पनि लस्रै केही छैन, त्यो सेतो छ बेसी।
ला खै त अन्त
त्यही हालेर लाँदा चाहिँ के हुन्छ त? कति छ त्यो?
यति छ।
त्यही हुन्छ।
ए कस्तो खालको पावरै नभएको हौ,
मैले अस्ति पिस्यो कि दुई अर्कोमा पनि पिस्यो, त्यहाँ सानोमा पनि पिस्यो।
भएन।
त्यो मसलावाला मात्रै हुन्थ्यो कि मसलावाला राम्रो धुन्थेस्,
धुएको छ त अन्त, मजाले साबुन स्टिल झुट लगाएर धोएको त अन्त त्यसमा चाहिँ पिनिन्थ्यो होला।
त्यसमा पिसी हेर्ने। अँ
हिजो त्यो अदुवा लसुन पनि त्यसमै पिनेको नि त हौ अन्त।
त्यही त पोल्छ कि म अनुहारमा भनेर हौ।
पोल्दैन पोल्दैन।
लु हिँड्दा त्यो त्यसमा पिसेर एकताल ट्राई हेर्नु हिँड त।
आम्मा प्रियाले बनाएको गिलो रोटी है आज चाहिँ कत्रो मोटो छ। आँप त कालुले पो खाएको त, मैले कहाँ खाएँ त, अघि बिहान खाएको मैले होइन।
कहिले? ए
कस्तो गुलियो छ है काला।
अँ यो आउँछ
हामी चाहिँ यो खाँदैछौँ। सो यो चाहिँ हो मेरो आजको आउटफिट, जुन चाहिँ तपाईँहरूलाई मैले देखाएको थिएँ नि, यही लगाएर जान्छु। अन्त यो चाहिँ छ ब्याग प्रियाको। अब चाहिँ म दादालाई फोन गरेर चाहिँ निस्किन्छु। ससिना पनि रेडी भएर बसिसक्नु भएको रहेछ हो। अन्त यहाँबाट आधी बाटोसम्म निस्किसकेपछि चाहिँ कल गरेर निस्किन्छु भन्छु नि त घरबाट। अहिले नै भन्यो भने त वेट गर्नुपर्छ नि त। So let's go. म त आज यसको इन्जेक्सन पनि थियो कि, अनि दादालाई मैले छिट्टो बोलाएको थिएँ तर आउनु भएन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले इन्जेक्सन नलगाइ नै जानु पर्दैछ। अब दादा आउँछ अन्त इन्जेक्सन लगाउँछ आमा र प्रिया भएको बेलामा। हो कस्तो देखेको छ भने कमेन्ट गरिदिनुहोस् होला। अन्त मैले त केही बिर्सिनँ होला नि, ट्रलीहरू पनि यस्तो हल्का छ कि यो झन् केही छँदै छैन यसमा हो। अलिकति भारी भन्ने चाहिँ यही मात्रै हो के।
यही लाउने होइन,
यहाँ हेर्ला, यो भएको छ हेर्ला, यहाँ हेर्ला, हेर्न।
यही
ओ यो होइन, अर्को लगाउँछु। आज चाहिँ आमा रुनुहुन्न किनभने म छिटै नै आउँछु नि त, त्यही कारणले गर्दाखेरि आज रुनु भए हुँदैन आमा। ऊ अर्को हिरो फेरि आउँदैछ। ए दादालाई फोन गर्नु पऱ्यो है आउनु भनेर। ए लु आमा फेरि हो, रुनु पर्दैन त है। आइज त कति पनि छैन टाइम चाहिँ आउँछु, टाइम चाहिँ म जाँदिनँ है आमा, यहाँ आएपछि म जाँदिनँ। नरुनु त, ए नरुनु न हौ। ए अड्केला नि अहिले फुकै। नरुनु न हौ, आइहाल्ने हो नि म। नरुनु नरुनु नरुनु, आइहाल्ने, नरुनु। एक महिना बाद आइ त हाल्यो नि होइन, अब आइ त हाल्छु नि फेरि। आशीर्वाद दिनु, ट्रेनको सफर राम्रो होस्।
दादा आउनुभयो?
नरुनु नरुनु
लाग्नु
नरुनु, आइहाल्छु। अस्ति कति पनि भएको थिएन, गएको आइहालेँ क्या होइन, अब फेरि आइहाल्छु।
म जाँदा त कहिले रुँदैन त हौ।
ल तपाईँको बुढी रुँदैन
होइन हौ, हाम्रो बुढी चाहिँ किन रुनु पर्यो? म जाँदा मेरो भाइ अर्को पनि छ उहाँ यस्तो।
अब तपाईँ जाँदैछ भनेर? अँ छ नि, अझै छ नि, ट्रली छ। यो एनजेपी जाने बाटो फेरि कस्तै जङ्गलै छ हौ।
त गएको छस् र यस्तो
अन्त हेर्नु न, अन्त कस्तो जङ्गल छ अन्त।
यस्तो पाराले भन्दैछ कि जङ्गलै त हुन्छ अब यो बर्खामा,
अन्त हेर्नु कस्तो होइन, कस्तो जङ्गल साइडमा छ भनेको के, राति हुँदा चाहिँ डर हुन्छ।
बर्खामा घाँस
यो जङ्गल होइन नि, यो त खाल हो उता छ गाउँ।
खाल हो,
खाल भनेको चाहिँ के?
दलदल हाँसिने क्या, दलदल नेपालीमा खाल भन्छ त्यसलाई।
भाँसिने जग्गा दलदल।
त्यसो भए हामी दलदलमा हिँड्दैछौँ।
होइन बाबा, त्यो चाहिँ साइड, त्यो साइड चाहिँ
साइडको चाहिँ दलदल,
ऐ दलदलमा त गाडी डुबिहाल्थ्यो।
दलदल जङ्गल होइन भन्छ। त्यो पनि जङ्गल कहाँ हो त? रेलवेको जमिन,
यो पनि दलदल हो।
सब रेलवेको जमिन हो पुरा।
रेलवेको
अन्त हामी चाहिँ कसरी जानु? घर लान्छु भन्नु न।
चलो हेलो, जाएगा मेरा घर जाएगा?
कस्तो छुच्चा खालको देखेको है अनुहार।
अब तो आगे लेके जाएगा तेरे को।
अबे कसरी हेरेको खोइ त दादा, दादा आएर चाहिँ हामीलाई यहाँसम्म पुऱ्याइदिने भनेको, दादा नै आउनु भएको छैन। अहिले फेरि नयाँ बनाएछ एनजिपी, कति साल बाद आएको। अन्त हेर्नु त अगाडि छ अरे, जाँदैछौँ। स्ट्रगल स्ट्रगल हो, जानु जानु पुऱ्याउँदै गर्नु। म आउँदैछु पछि पछि। बहिनी इतना ज्यादा प्यार मत करो, मान्छेहरू पुलुक पुलुक प्यार मत करो। उठाउनु सक्छ के हो?
ए हल्का रहेछ।
लु thank you. म चाहिँ यो सानो बोकेर आउँदैछु। जाउँ। यति साल बाद ट्रेनमा चढेको, कतिवटा चिजहरू धेरै चेन्ज भएछ, प्लेटफर्मै चेन्ज भएछ। यहाँ पत्ता लगाउँदाखेरि चाहिँ 3मा आउँछ भन्नुभयो। आशिकालाई पत्ता लगाउनु लगाएको थिएन मैले कि। अन्त यहाँ हामी प्लेटफर्म नम्बर 3मा चाहिँ पर्खिने। त्यहाँपछि अझै टाइम छ 1 घन्टा जस्तो। छिटो आएछौँ होइन न? तर पनि अब हामी चाहिँ फर्स्ट टाइम हो भनेर चाहिँ छिटो आएको नि खासमा। अब बिस्तारै बिस्तारै छोडिदिनु लाग्दैन होला नि ट्रली, त्यहीँ बस्दै गरोस् एकछिन, उचालेर लानुपर्छ। होइन भनेपछि मैले फेरि स्पिड कुदेर फेरि अर्को जग्गा। ट्रेन स्टेसनमा चाहिँ यो वाला चिप्स चाहिँ धेरै फेमस रहेछ। म हमेसा यो वाला चाहिँ देख्छु देख्छु। बाफ्रे, यति बेसी गर्मी, यति बेसी गर्मी नभने पनि हुन्छ। अनि फेरि ट्रेन लेट भएछ क्या, पहिला 12 बजी आउँथ्यो थियो, 12:15 यस्तो के थियो, अहिले फेरि 12:25 भएको रहेछ। 1 घन्टा ढिलो चल्यो अरे ट्रेन भन्दैछ हो। म त हत्तु भएँ एकछिन। म चाहिँ यतातिर डुल्न आएको थिएँ नि त। ए बिर्सिनु त बिर्सिनु होला नि, अब यसै होला नि। ससिनाना चाहिँ उहीँ नै सामानहरू राखेर बसिराख्नु भएको छ क्या, म मात्रै यसो हेर्न आएको थिएँ क्या यतातिर। अब सही साइड त जाँदैछु होला नि, फेरि कहाँ पुगे पनि छैन। अब यहीँ नै हो, A1 लेखेपछि चढ्नु, बीहरू त सबै गइसक्यो नि त, अब ए को टर्न हो। ऊ ए B7 रहेछ, अब आउँछ होला। लु हाम्रो हेर्नु हालत पत्ला भइरहेको छ यो खोज्नुमा। धन्न मैले सोधेँ, नभए चाहिँ हामी अड्केको अड्केको हुन्थ्यो, नभए ट्रेनभित्रसम्म चाहिँ चढ्नु पाउँदैन थियो। अनि ठिक्कै हामीले त्यो उसलाई कुल्ली भन्छ है नाना, कुल्लीले चाहिँ सामान उठाइदिन्छु भन्नुभयो, अन्त त्यो सिट पनि चढाइदिन्छु भन्नुभयो हो।
त्यसले 100 रुपियाँ माग्यो है।
100 रुपियाँ लग्यो त्यहाँ, त्यो त्यहाँ चढाउनु मात्रै। त्यस्तो पनि हुन्छ नजान्नेहरूलाई चाहिँ होइन। त 100 रुपियाँ दियौँ, अनि त्यहाँपछि ठिक्कै सिटमा राखिदियो। अन्त अहिले चाहिँ हामी बसिरहेको छौँ। अब चाहिँ हाम्रो जर्नी सुरु हुन्छ।
तेरो अर्को ब्याग
हजुर मेरो यहीँ छ है त दुइटै, सानो र ठुलो। तपाईँको छ होइन? हत्तु भयो आम्मामा गर्मी, धन्न अहिले एसी चलिरहेछ, ठिक छ ठिक छ। यो बेडसिट, त्यहाँपछि यही होला ओढ्ने पनि। अन्त यहाँ कभर, ससिनाको घरको काम गर्दैछ। त्यसो पनि तपाईँले व्हाइट लगाएर आएछ, झन् व्हाइट कलरको पिलो, व्हाइट कलरको बेडसिट।
जानेछ दुनियाँको जुम्रा जुम्रा झरेको तेरो हो।
यो चाहिँ कसको हो? यो चाहिँ कसको हो? ए यो ओढ्ने हो?
यो कभर लगाउनु पर्ने
यसमा चाहिँ कसले कभर लगाउँछ?
यो त्यो खोलेर पहिला हेर्न के छ।
तपाईँ गर्नु, तपाईँ अनबक्सिङ गर्नु नि त।
यस्तो मात्रै त ओढ्दिनँ म के त्यसको माथि व्हाइट हो त्यो के छ त्यसमा?
त्यही हो। खजानाहरू रहेछ हौ। अब चाहिँ मजाले क्लियर देख्नु, तपाईँहरूलाई देखाउँछु।
एउटा चाहिँ ओछ्याउने, एउटा त्यसको कभर हो माथि
होइन, एउटा चाहिँ बेडसिट हो, एउटा चिसै हुन्छ, एसीले चिसो भएको।
चिसै छ त। हाम्रो कति हो भन्नु?
13 15 होइन? यो ओढ्नु, त्यहाँपछि त्यो माथिबाट त्यो ओढ्नु। ससिनाले यस्तो मुख बनाउँदैछ गर्दैछ। अब ट्रेनको सफर गर्नु भनेपछि त यस्तै हो। यतिखेर नभए 2 घन्टामा हामी फ्लाइटमा पुगिसक्थ्यौँ। नानाले किन मेरो भिडियो बिगारेर त्यहाँ राखेको?
पानी लिइहाल।
यहाँको पानी
यहाँको पानी, अब यो चाहिँ पानी चाहिँ एक एकवटा आउनु बित्तिकै पायौँ। हामी चाहिँ A1 होइन न, सेकेन्ड एसी है, त्यसमा चाहिँ हामी जाँदैछौँ। फर्स्टवालामा ट्राई गरेँ, तर फर्स्टवालामा चाहिँ उयो थियो नि त, सिटै थिएन क्या। मेरो टाउकोमा थियो राखिदिनु। आयो मेरो
कस्तो मजाले ओछ्याउनु भयो शशि नानाले।
बाहिर हेर्नुहोस् न।
एक दिनको लागि घर।
यहाँ ससिनाले के भन्दैछ, अबदेखि ट्रेनमा हिँड्नुपर्छ अरे। खाना पनि पाउने, खाँदै जानु पनि पर्ने। खानु पनि सुरुवात गरेको। कफी त आउनु दिनु फर्स्ट, मिठो हुन्छ यिनीहरू त।
राम्रो छ दाल।